ल सबैले क्लासतिर फोकस गर्नु होला। जति पढिन्छ त्यो सबै दिमागमा चाहिँ कण्ठ होस् है। पहिला यो ऐन भनेको चाहिँ हामी थोरै पढ्ने हो, बुझेर पढ्ने हो, हतार छैन, कुनै हतार छैन, त्यो म्याराथन रेस जित्न छैन हामीलाई, बिस्तारै पढ्ने हो, सबै कुराहरू पढ्ने हो र छर्लङ्ग हुने गरेर दिमागमा सेभ हुने तरिकाले पढ्ने हो के। अब एकै दिन पढाएको छ त्यो नबुझ्ने तरिकाले हतार हतारमा पढायो भने त मलाई त यो 2 घन्टामा सकिन्छ। यो ऐन पढाउन धेरै टाइमै लाग्दैन हामीलाई त, त्यो 2 घन्टा 3 घन्टामा यो ऐनहरू जति पनि सकाइदिन्छौँ। तर त्यसरी पढाएर के काम, अर्थै रहँदैन। त्यही भएर तपाईँलाई मैले जुन जस्तै हामीले सङ्घीय ऐन 9 दिन लगायौँ, अब तपाईँलाई यो पनि 7-8 दिन त नर्मली लाग्छ पनि, किन मुख्य भनेको ऐन हो, ऐनबाट जारी गरिएको नियमावली हुन्छ। नियमावलीको तपाईँलाई मैले सर्टकट क्युट नोटहरू उपलब्ध गराउँछु, अनि बाँकी भएका च्याप्टरहरू त हामीले चाहिँ त्यो एक एक दिनमा सकिने खालका हुन्, त्यही भएर हतार छैन है। अब हामी सङ्घीय ऐन सकिए पश्चात हामी मधेस प्रदेशको ऐनमा प्रवेश गर्दैछौँ है। यो मधेस प्रदेश ऐन कति हो भनेर सोध्न सक्छ, 2077 भनेर चाहिँ सम्झिनु पर्यो। सङ्घीय ऐन 2076 हो भने, यो सङ्घीय 76 हो भने चाहिँ यो चाहिँ अर्को प्रदेश ऐन चाहिँ कति हो त, यो प्रदेश चाहिँ मधेस प्रदेशको ऐन चाहिँ 2077 हो भनेर चाहिँ सम्झिनु पर्यो है। कहिलेकाहीँ यो ऐन कति हो भनेर पनि सोध्छ। मधेस ऐन 76, सरी सङ्घीय ऐन 76 र प्रदेश ऐन चाहिँ 77 हो भनेर चाहिँ जान्न पर्यो। अब यो मधेस प्रदेश ऐनको चाहिँ प्रस्तावना के रहेछ त, यो यसले चाहिँ खासमा यो ऐनले चाहिँ प्रस्ताव गरेको कुराहरू के रहेछ त भन्ने कुराहरू हो। प्रदेशभित्रको राष्ट्रिय वनलाई प्रदेश सरकारद्वारा व्यवस्थित वन, त्यसै गरी चक्ला वन, चुरे सहित वन संरक्षण क्षेत्र भनेको चुरे क्षेत्रलाई पनि यो वन संरक्षण क्षेत्रभित्रै समावेश गर्नुपर्छ भन्ने कुराहरू हो। अनि सामुदायिक वन, साझेदारी वन, कबलिती वन र धार्मिक वन चाहिँ व्यवस्थापन पद्धति अपनाई प्रदेशभित्रको वन, वन्यजन्तु, वनस्पति, जलाधार क्षेत्र, त्यसै गरी चाहिँ त्यहाँ रहेका चाहिँ नदीजन्य पदार्थहरूको चाहिँ संरक्षण गर्ने, दिगो व्यवस्थापन गर्ने होइन, अनि वन पैदावारको चाहिँ न्यायोचित वितरण गरी चाहिँ जनताको चाहिँ वनजन्य आवश्यकता पुरा गर्न र स्वस्थ वातावरण प्रवर्धन गर्न, त्यसै गरी चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउन सार्वजनिक वन, निजी वन, त्यसै गरी निजी रूपको चाहिँ संरक्षण, विकास र सदुपयोग गर्न सहयोग हुने भएको हुनाले चाहिँ यो ऐन वाञ्छनीय भएको हुनाले अथवा आवश्यक भएको हुनाले चाहिँ यो ऐन जारी गरिएको भनेर सम्झिनु पर्यो। भन्न खोजेको ओभरअल तपाईँले सिम्पल अर्थमा के बुझ्ने त भन्दा चाहिँ मधेस प्रदेशमा रहेका चाहिँ जति पनि चाहिँ सम्पदाहरू, प्राकृतिक सम्पदाहरू होइन, वन्यजन्तु, वन, वन जङ्गल अनि त्यहाँको वातावरण सबैले सन्तुलित कायम राख्नको लागि चाहिँ यो ऐन आवश्यक भएको हुनाले चाहिँ यो ऐन जारी गरिएको रहेछ भनेर चाहिँ सम्झिने है। अनि तपाईँलाई चाहिँ राजपत्रमा प्रकाशित कहिले भयो भनेर पनि सोध्न सक्छ। अब यो मधेस प्रदेश वन ऐन 2077 यो 9 महिना 1 गते भएको भनेर चाहिँ सम्झिनु पर्यो है। यो कुराहरू पनि सोध्छ तपाईँलाई परीक्षामा चाहिँ, यो तपाईँलाई चाहिँ सिम्पल सिम्पल कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ सोध्ने गर्छ है। 2077 9 महिना 1 गते भनेर सम्झिने। अनि तपाईँलाई चाहिँ यो हामी चाहिँ मधेस प्रदेशको कुराहरू पढ्दैछौँ, त्यही भएर 2 नम्बर प्रदेशको सभाले चाहिँ यो ऐन बनाएको भनेर सम्झिनु पर्यो। प्रदेश सभाले चाहिँ प्रदेशको वन ऐन जारी गरेको बनाएको भनेर चाहिँ सम्झिनु पर्यो तपाईँहरूले। प्रदेश सभाले चाहिँ कसले भनेर सोध्छ, कसले बनाएको भनेर चाहिँ सोध्छ। त्यतिखेर चाहिँ ए नेपाल सरकार, बी प्रदेश। अहिले पहिला क्लास फोकस गर्नुहोस्, अझै साहनीजी है, क्लासतिर फोकस गर्नुहोस्। त्यो क्वेसन कति सोध्छ होइन, क्लासतिर फोकस गर्नुहोस्, पहिला यो बुझ्नुहोस्, म लास्टमा भन्छु। यो 2 नम्बर प्रदेशको प्रदेश सभाले चाहिँ बनाएको भनेर सम्झिनु होला। अनि यसको हेर्नुहोस् त, अब यो क्रमशः हामी ऐन पढ्दाखेरि यस्तो 1 2 3 भन्ने यस्ता नम्बरहरू आयो भने हामीले दफा भन्दै पढ्छौँ होइन, यी दफाहरू हुन् सबै। अब यो परिच्छेद 1 को दफा 1 ले के भन्छ त, यसको सुरुमा चाहिँ अब यो प्रदेश सभाले बनाइसके पश्चात यसको नाम राख्छन्। अब नाम के राख्ने त भनेर नामाकरण गर्नु पर्यो। यसको नाम के राखे त, प्रदेश वन ऐन 2077 यसको नाम रहेको छ है। यसको नामै चाहिँ प्रदेश वन ऐन 2077 रहेको छ र यो ऐन चाहिँ तुरुन्त चाहिँ के हुन्छ त, प्रारम्भ हुन्छ। अब तपाईँहरूलाई चाहिँ यो 2 नम्बरको दफा 2बाट फेरि सोध्छ। तपाईँले ऐन पनि पढ्नु भएको छ, सङ्घीय ऐन, प्रदेशको पनि यसरी नै सोध्छ। परिभाषाहरू, यो डेफिनेसन के हो भनेर सोध्छ। यो डेफिनेसनबाट विद्यार्थीले चाहिँ क्वेसनहरू काटिराख्छ कि। जस्तो पहिलो हेर्नुहोस् त, यो अर्थहरूले चाहिँ जस्तै यहाँ हामीले चाहिँ यो जस्तै औजार भन्ने शब्द यहाँ प्रयोग गर्यो भने औजार भन्ने शब्द अर्को ठाउँ पनि प्रयोग हुनसक्छ, तर ऐनमा औजार शब्दले चाहिँ जे अर्थ देखाउँछ त्यही अर्थ हामीले बुझ्नुपर्छ कि है। अब यहाँ वन भन्ने परिभाषा पछि पढ्न पर्छ। तपाईँलाई चाहिँ लुम्बिनीमा वनको परिभाषा के हो भनेर चाहिँ सोधेको थियो। तपाईँलाई चाहिँ ऐनमा जे परिभाषा दिएको छ यो परिभाषाबाट चाहिँ क्वेसन काट्छ र यही परिभाषा यो अर्थ जनाउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै औजार भनेको के हो त? औजार भनेको वन क्षेत्रमा आबाद वा खनजोत गर्दा अथवा वन क्षेत्र हामीले प्रयोग गर्दाखेरि चाहिँ प्रयोग गरिने सबै किसिमका कृषि औजारहरू है अथवा अन्य कुनै रुख बिरुवाहरू तास्ने, काट्ने, खुकुरी, बन्चरो, आरा, समिलहरू यी जे जति छन् ती सबै के हुन् त औजार हुन् भनेर सम्झिनु पर्यो। चाहे हाते औजार हुन्, चाहे चाहिँ अन्य मेसिनरी औजारहरू हुन् होइन, त्यो मेसिनरी टुल्सहरू, ती सबै चाहिँ के हुन् त भन्दा चाहिँ औजार हुन्। अब हामीले चाहिँ चाहे रुख काट्नको लागि प्रयोग गरौँला, चाहे चाहिँ खनजोत गर्ने बेला हामीले प्रयोग गरौँला, ती जे जति औजारहरू हामीले सामग्रीहरू ती प्रयोग गर्छौँ ती सबै के हुन् त भन्दा चाहिँ औजार हुन् भनेर चाहिँ सम्झिने है। अब रुख तास्नेदेखि लिएर काट्नसम्मको अथवा बन्चरो, आरा, समिलहरू जे जति छन् ती सबै के हुन् त भन्दा चाहिँ यी सबै चाहिँ औजार हुन् भनेर चाहिँ सम्झिनु पर्यो। अर्को अब कबुलिती वन, दोस्रो हेर्नुहोस् त, औजार भन्ने शब्द बुझिसकेपछि यो कबुलिती वन भनेको तपाईँले पढ्नु भएको छ उता सङ्घीय ऐनमा पनि। कबुलिती वन भनेको कबुल गरिएको वन भनेर हामीले पढेका छौँ। दुई प्रकारको वन छ, एउटा गरिबीको रेखामुनि रहेको कबुलिती वन भनेको चाहिँ लिज होल्ड फरेस्ट हो, अङ्ग्रेजीमा हामीले लिज भन्छौँ। लिज भनेको कसैलाई भाडामा दिने होइन, कसैलाई चाहिँ सट्टापट्टाको लागि दिने केही समयका लागि, त्यस्तालाई हामीले कबुल गरिएका वनलाई लिज होल्ड फरेस्ट भन्छौँ। अब यो पनि एउटा चाहिँ राष्ट्रिय वनकै प्रकार हो, जो चाहिँ के गर्छ त भन्दा चाहिँ कुनै पनि संस्थालाई चाहिँ अथवा कुनै पनि वर्गलाई चाहिँ वन पैदावारमा आधारित उद्योग उत्पादन गर्नको लागि वा समुदायलाई चाहिँ दफा 60 बमोजिम कबुलिती वनको रूपमा प्रदान गरिएको छ भन्ने चाहिँ सम्झिनु पर्यो। यो भनेको एक प्रकारको राष्ट्रिय वन नै हो, जो चाहिँ कुनै समूहलाई अथवा कुनै चाहिँ उद्योग सञ्चालन गर्ने ती संस्थाहरूलाई चाहिँ दिइँदो रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है। यसको डिटेल हामीले चाहिँ दफा 60 गएपछि हामीले पढ्छौँ। मधेस प्रदेशको फेरि दफाहरू चाहिँ तपाईँलाई फरक छ। अब अर्को हेर्नुहोस् त, अर्को तेस्रो भनेको चाहिँ कार्ययोजना भन्ने शब्द प्रयोगमा आउँछ। हामीले अङ्ग्रेजीमा यसलाई चाहिँ अपरेसनल प्लान भन्छौँ है। ओपी भनेको चाहिँ यो अपरेसनल प्लान हो। कहिलेकाहीँ ओपी भनेर पनि सोध्न सक्छ तपाईँलाई, ओपीको पुरा रूप के हो भनेर सोध्न सक्छ अथवा चाहिँ अपरेसनल प्लान भनेर सोध्न सक्छ है। यो भनेको कार्ययोजना हो। सामान्य टर्म्स पनि कहिलेकाहीँ सोध्छ कि, अथवा कार्ययोजनै भनेको के हो भने चाहिँ तपाईँलाई परीक्षामा बिगार झुक्क्याउँछ। कार्ययोजना भनेको चाहिँ अब सिम्पल अर्थमा तपाईँले कसरी बुझ्ने त भन्दाखेरि चाहिँ यहाँ परिभाषा दिएको अर्थभन्दा पनि वनको काम कारबाही गर्नुको लागि चाहिँ अथवा काम कारबाही गर्नुको निमित्त बनाएको एउटा योजना हो भनेर सम्झिनु पर्यो। यो प्लान अफ एक्सन भन्छौँ हामीले। जस्तै हामीले चाहिँ अब जस्तै कुनै पनि वनको चाहिँ राष्ट्रिय वनको हामीले संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, उपयोग गर्नु पर्यो होइन। अब त्यहाँको चाहिँ वन पैदावारहरू बिक्री वितरण गर्नु पर्यो, त्यसको निमित्त हामीले एउटा योजना बनाउँछौँ नि, हो त्यो योजनालाई नै हामीले कार्ययोजना भन्ने हो कि काम गर्नको लागि बनाइएको योजना। तपाईँहरूले जस्तै यो वर्षभरि अब योजना बनाउनुहुन्छ नि, अब साउन महिनाबाट तपाईँहरूको वार्षिक कार्यतालिका सार्वजनिक हुन्छ, त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ, साउनबाट तपाईँले वार्षिक कार्यतालिका सार्वजनिक भयो तपाईँले के गर्नुहुन्छ, अब साउनदेखि लिएर म असारसम्म फेरि अब कसरी एउटा टाइम टेबल बनाउनुहुन्छ तपाईँले होइन, एउटा सेड्युल बनाउनुहुन्छ टाइम टेबल, अथवा चाहिँ प्रत्येक दिन तपाईँले चाहिँ रुटिन बनाउनु भएको हुन्छ नि, आज यो पढ्छु, भोलि यो पढ्छु, पर्सि यो पढ्छु, यो गर्छु, त्यो गर्छु, दिनमा यो यो गर्छु भनेर तपाईँले पढ्नु भएको सेड्युल बनाएको। अब वनको पनि के गरेको हुन्छ त भन्दा चाहिँ वनलाई संरक्षण गर्न, व्यवस्थापन गर्न, वनलाई टिकाउ गराउनको लागि चाहिँ प्रत्येक वनको कार्ययोजना बनाइएको हुन्छ, काम गर्नको लागि बनाइएको योजना है, काम गर्नको लागि बनाइएको योजना भनेर चाहिँ सम्झिनु पर्यो है। अपरेसनल प्लान भन्छौँ हामी त्यसलाई चाहिँ। वातावरणीय सन्तुलन कायम राखी वनको विकास गर्न, संरक्षण गर्न, व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग र बिक्री वितरण गर्न तयार गरिएको र त्यस ऐन बमोजिम स्वीकृत गरिएको वन सम्बन्धी कार्ययोजना सम्झिनुपर्छ भन्ने तपाईँले सिम्पल अर्थमा बुझ्ने है। भनेको वनको रेखदेख गर्न, संरक्षण र स्वीकृत अब कार्ययोजना बमोजिम त्यो काम कारबाही हुन्छ, त्यसैलाई हामीले चाहिँ कार्ययोजना भन्छौँ। तपाईँले चाहिँ वन के को आधारमा सञ्चालित हुन्छ भनेर सोध्न सक्छ, वनको आधार के हो है, के का आधारमा सञ्चालित हुन्छ भनेर पनि सोध्न सक्छ। यो वनको आधारित भनेको वन आधार हुने भनेको चाहिँ यो कार्ययोजना हो है। यो कार्ययोजना बमोजिम वन सञ्चालित हुने भनेकै कार्ययोजना हो भनेर चाहिँ सम्झिनु पर्यो। कार्ययोजना बमोजिम नै यो वन सञ्चालित हुन्छ। तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ। ल भन्नुहोस्, अब वन चाहिँ कार्ययोजना बमोजिम सञ्चालित हुन्छ भने त्यो वनमा रहेका उपभोक्ता समूहहरू चाहिँ के का आधारमा सञ्चालित हुन्छन्? ल भन्नुहोस् त, कार्ययोजनाकै आधारमा हो त? के का आधारमा हुन्छन् होला नि? यदि चाहिँ हामी वनको काम कारबाही चाहिँ कार्ययोजना बमोजिम गर्छौँ भने समूहलाई हामीले चाहिँ के का आधारमा सञ्चालित गर्छौँ होला त? समूह भनेको विधान अनुसार चल्ने हो है। भन्छ नि नेपालको राजनीतिमा पनि हाम्रो विधान छ, पार्टीको विधान छ भनेर भन्छ नि। जे कुरा पनि विधान भनेको नीति नियम, एउटा कानुनी दस्तावेज हो कि। समूहलाई चाहिने भनेको चाहिँ नीति नियम हो, त्यो नियमभन्दा बाहिर जान पाउँदैन। तर वन के का आधारमा, वनलाई त के नियम चाहियो र? वनलाई त चाहिने भनेको चाहिँ उनीहरूको प्लान अफ एक्सन हो, कार्ययोजना चाहियो हो। त्यो दुईवटा कुरा चाहिँ फरक हो भन्ने चाहिँ सम्झिनु होला है। विधान भनेको चाहिँ नीति नियम दस्तावेज हो र कार्ययोजना भनेको काम गर्नको लागि बनाइएको एउटा चाहिँ योजना हो, जसलाई हामीले प्लान अफ एक्सन पनि भन्छौँ है। अब प्रत्येकको चाहिँ हामीले नर्मली 10 वर्षको चाहिँ कार्ययोजना बनाउँछौँ राष्ट्रिय वनको भनेर चाहिँ सम्झिने। अर्को चक्ला वन भनेको छ। चक्ला वन भनेकै चाहिँ एउटा चाहिँ राष्ट्रिय वनकै भाग हो, टुक्रिएको वन हो भनौँ न, जसको उद्देश्य चाहिँ के हुन्छ त भन्दा चाहिँ प्रदेशभित्रको राष्ट्रिय वनको चाहिँ खाली ठाउँ टुक्रिएको वनको उत्पादकत्व बढाउनको लागि चाहिँ छुट्याइएको क्षेत्र हो भनेर सम्झिनु पर्यो। अब तपाईँलाई सङ्घीय अनुसार चाहिँ मिनिमम पनि यसको चाहिँ 500 हेक्टर क्षेत्र हुनैपर्छ। अब कुनै कुनै प्रदेशमा 200 हेक्टर क्षेत्रफल पनि छुट्याएका छन्। भनेको चक्ला वन भनेको तपाईँले चाहिँ सिम्पल अर्थमा चाहिँ अब हामी दफा 33 मा पढ्छौँ त्यतिखेर यो चाहिँ व्यवस्थापन गरिएको प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। टुक्रिएको वन हो यो चाहिँ, जसले चाहिँ के गर्छ त भन्दा चाहिँ वनको उत्पादकत्व बढाउनको निमित्त हामीले प्रयोग गर्छौँ है। अर्को भनेको टाँचा भन्ने शब्द प्रयोगमा आउँछ। यो टाँचा भनेको चाहिँ तपाईँले पढ्नु भएको छ उता। टाँचा भनेको काठ वा खडा रूपमा लगाइने एक किसिमको चाहिँ छाप, निशाना, चिन्ह, यी सबै सम्झिनुपर्छ है। टाँचा भनेको चाहिँ के हो त, जस्तै काठमा हामीले चाहिँ खडा रूपको पनि हुनसक्छ अथवा त्यो गोलिया काठ पनि हुनसक्छ। काठभन्दा बित्तिकै खडा काठ पनि हुनसक्छ, गोलिया काठ पनि हुनसक्छ। त्यसको हामीले चाहिँ दुइटै गोलिया काठको जस्तै हामीले दुइटै साइडमा के गर्छौँ त, एउटा फलामे घन भन्छौँ हामीले, जो चाहिँ छाप बसाउँछौँ, हो त्यो टाँचा हो कि, अथवा चाहिँ त्यसलाई चिन्ह भन्दा पनि हुन्छ, छाप भन्दा पनि हुन्छ, निशाना भन्दा पनि हुन्छ, त्यसलाई टाँचा भन्ने। अब तपाईँले टाँचा केबाट बनेको हुन्छ भनेर सोधिसकेको छ पहिला, यसको बनावट है, बनावट केबाट छ त, यसको बनावट भनेको फलामबाट होइन, यो फलामबाट यसको बनावट छ। फलामे हो, फलामे घन भनेर पढ्नु भएको छ नि होइन, फलामबाट बनेको हुन्छ यो टाँचा भनेर चाहिँ सम्झिने। अर्को अब डिभिजनल वन अधिकृत भन्ने शब्द प्रयोगमा आयो भने डिभिजनल वन अधिकृत भन्दा बित्तिकै त्यो डिएफओ, डिभिजनल वन कार्यालयको प्रमुखलाई हामीले डिएफओ भन्छौँ भनेर चाहिँ सम्झिने। यो कुन कतिौँ तहको भनेर चाहिँ सोधिरहेको छ। यो नर्मली जनरल फरेस्ट्रीको 9 र 10औँ तहको हुन्छ है। यो जफ भनेर सम्झिनुहोस्, यो जनरल फरेस्ट्री समूहको 9 र 10औँ है। यो जनरल फरेस्ट्रीको 9 र 10औँ भनेको चाहिँ यो डिभिजनल वन अधिकृत हुन्छ भनेर चाहिँ सम्झिने। 9 तहको हुन्छ, 9बाट चाहिँ बढुवा भएर 10औँ पुग्ने हो। अनि त्यो 11मा पुग्यो भने त्यो प्रदेश वन निर्देशक भन्छौँ हामी, फरेस्ट डाइरेक्टरेट हुन्छ भनेर चाहिँ सम्झिने है। त्यही 11 र 12 हुन जान्छ, बढुवा हुने हो। कहिले पनि यो दसौँको दरबन्दी खुल्दैन। जस्तै कहिले पनि वनमा आठौँको, दसौँको, बाह्रौँको अनि गएर छैटौँको यिनीहरू दरबन्दी खुल्दैन नि, यी त बढुवा भएर जाने पोस्ट हो नि। जस्तै आठौँको लागि सातौँको अधिकृत दिन्छौँ हामीले, सातौँबाट आठौँ हुने हो। अनि हामीले चाहिँ नौको दियो भने दसौँ बढुवा हुने हो, एघारौँको भयो भने बल्ल बाह्रमा जाने हो होइन। अनि पाँचौँको चाहिँ छैटौँमा जाने हो। तपाईँले यो पढ्नु भएको छ त, पाँचौँबाट छैटौँमा जाने हो, तर छैटौँको दरबन्दी खुल्दैन कहिले पनि। सातौँबाट आठौँमा जाने हो, आठौँको भनेर तोकेर खुल्दैन। स्वास्थ्य अरू फिल्डमा खुल्छ, वनको होइन। अनि नौको खुल्छ, दसौँमा चाहिँ हामी बढुवा भएर जाने हो, एघारौँको खुल्छ, बाह्रौँको चाहिँ हामी बढुवा भएर जाने हो भनेर चाहिँ सम्झिनु पऱ्यो है त। ल अर्को हेर्नुहोस् त, तोकिए वा तोकिए बमोजिम भनेको चाहिँ हामीले चाहिँ यो मधेस प्रदेश ऐन 2077 बमोजिम भएकै नै काम कारबाही हामीले मान्नुपर्छ है। तोकिए वा तोकिए बमोजिम भनेको चाहिँ यो मधेस प्रदेशको ऐन बमोजिम भएको हामीले काम कारबाही मान्नुपर्छ। अनि धार्मिक वन भनेको तपाईँले चाहिँ सिम्पल अर्थमा के सम्झिनु त भन्दा चाहिँ अब धार्मिक वन सम्बन्धी व्यवस्था चाहिँ दफा 62मा गरेको छ। यो चाहिँ राष्ट्रिय वनकै एउटा प्रकार हो, जुन चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन हामीले सम्झिने हो। कुनै पनि धार्मिक निकाय, समूह र समुदायलाई दफा 62 बमोजिम हस्तान्तरण गरेको वन नै धार्मिक वन हो भनेर सम्झिने। रिलिजियस फरेस्ट भन्छौँ हामीले। धार्मिक वन भनेको कुनै पनि धार्मिक निकाय, समूह र समुदायलाई चाहिँ परापूर्वकालदेखि नै यदि प्रयोग गर्दै आएका छन् भने उनीहरूलाई चाहिँ के गर्ने गरिन्छ त, यस्तो धार्मिक वन दिने गर्छन्। अब तपाईँहरूले मलाई एउटा कुरा भन्नुहोस्, अब यो धार्मिक वन त दिने गरिँदो रहेछ होइन। धार्मिक वन दिने गरेपछि यो धार्मिक वनको वन पैदावारको प्रयोग कसरी गरिन्छ भनेर चाहिँ सोध्छ परीक्षामा है। हुन त हामी त्यो धार्मिक वनको पार्टमा गएर डिटेल रूपमा पढ्छौँ पनि। मलाई सिम्पल अर्थमा भन्नुहोस्, यो धार्मिक वनको वन पैदावार चाहिँ धार्मिक निकायले चाहिँ बेचबिखन गर्न पाउँछ कि पाउँदैन भन्नुहोस् त? धार्मिक वनको वन पैदावार बेचबिखन गर्न पाउँछ कि पाउँदैन? पाउँदैन? पाउँछ कि पाउँदैन भन्ने हो? त्यो धार्मिक निकायले चाहिँ पाउँदैन है। तर कसले पाउँछ त भन्दाखेरि चाहिँ फेरि कसले पाउँछ गरे, डिएफओले स्थानीय तहसँग समन्वय गरेर चाहिँ फेरि के गर्न पाउँछ त, डिएफओले स्थानीय तहसँग समन्वय गरेर चाहिँ फेरि बेचबिखन गर्न पाउँछ।
है। त्यो अब प्राकृतिक विपदा परेको खण्डमा अथवा ठुलो क्षति भएको खण्डमा चाहिँ डिएफओले चाहिँ गर्न पाउँछ। तर यी धार्मिक निकायहरूले चाहिँ फेरि बेचबिखन गर्न पाउँदैनन्। उनीहरूको काम भनेको धार्मिक कार्यमा वन पैदावार जे जति प्रयोग हुन्छ उति प्रयोग गर्ने मात्रै यिनीहरूको है, त्योभन्दा बढी अधिकार हुँदैन भनेर चाहिँ सम्झिनु पर्यो। ल अब अलिकति अगाडि जाउँ। अब निजी वन भन्ने शब्द चाहिँ यो तपाईँले चाहिँ धेरै पढिसक्नु भएको छ, धेरै एक्सप्लेन गर्ने कुराहरू पनि छैन। यो निजी वन भनेको प्राइभेट फरेस्ट हो, अस्ति पनि हामीले छलफल गरेका छौँ। निजी वन भनेको प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिको हकबोक पुग्ने निजी जग्गामा लगाइएको, हुर्काइएको, संरक्षण गरिएको वनलाई हामीले चाहिँ के भन्छौँ त? निजी वन भन्छौँ है। कुनै पनि जस्तै तपाईँहरूको निजी जमिन छ, जग्गा छ भने तपाईँले चाहिँ त्यस्तो निजी जग्गा जमिनमा के गर्नुहुन्छ? हुर्काउनुहुन्छ, संरक्षण गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। हो, त्यस्तो वनलाई हामीले के भन्छौँ त? निजी वन भन्छौँ है। ल ठिकै छ, तपाईँको त्यो मैले जाने। ल हेर्नुहोस् त, हुन्छ थोरै पढाउँ, त्यसपछि म तपाईँलाई अलिकति छलफल गराउँछु। निजी वन भनेको चाहिँ प्रचलित कानुन बमोजिम कुनै पनि निजी जग्गामा हामीले हुर्काउँछौँ, संरक्षण गर्छौँ, व्यवस्थापन गर्छौँ भने त्यस्तो वनलाई हामीले निजी वन भन्छौँ। अनि तपाईँहरूले धेरै जसो झुक्किने फेरि त्यही क्वेसन हो, निजी वनको भूस्वामित्व कसमा हुन्छ गरेर भन्नुहोस् त एकचोटि फेरि। निजी वनको भूस्वामित्व कसमा रहन्छ? ल भन्नुहोस् त, निजी वनको भूस्वामित्व कसमा रहन्छ? कसमा रहन्छ? जग्गा धनीमै हुन्छ, निज व्यक्तिमै रहन्छ है। निज व्यक्तिमा वा जग्गा धनीमा चाहिँ के हुन्छ त? त्यो निजी वनको स्वामित्व, भूस्वामित्व रहन्छ। अब मलाई भन्नुहोस्, निजी वनमा कतैबाट उडेर आएका वा गुडेर आएका वन्यजन्तु वा पन्छीहरू चाहिँ कसको रहन्छ भनेर पनि सोध्न सक्छ त्यो। उता त तपाईँलाई सङ्घीयमा पढाइसकेको छु, तर नयाँ विद्यार्थी थपिनु भएको हुनाले चाहिँ यो नयाँ यो जनावरहरू अथवा चाहिँ पन्छीहरू कतैबाट निजी वनमा आयो भने त्यो चाहिँ कसको हुन्छ अरे? त्यो सबै नेपाल सरकारको हुन्छ है। पहिलाको भिडियो पनि हेर्ने गर्नुहोला, नेपाल सरकारकोमा रहन्छ कि त्यस्तो त्यो कतैबाट आएका जनावरहरू पन्छीहरू। तर कुनै निजी वनले आफै, निजी वन धनीले आफैले उत्पादन गर्छ, संरक्षण गर्छ भने त्यसको उत्पादकत्व भने त्यो चाहिँ निजी व्यक्तिको हुन्छ। तर कतैबाट उडेर आएका वा गुडेर आएका त्यस्ता जनावरहरू चाहिँ सबै नेपाल सरकारको नाममा, चाहे किरा फट्याङ्ग्रा होस्, चाहे कुनै भाइरस ब्याक्टेरिया जेसुकै होस्, त्यो सबै नेपाल सरकारको हुन्छ। अनि त्यसैसँग निजी रुख भन्ने छ। अब निजी रुख भनेको चाहिँ प्राइभेट ट्रिज भनेको के हो त? निजी व्यक्तिले निजी जमिनमा हुर्काएको संरक्षण गरेका रुखहरू नै के हुन् त? उसका निजी रुखहरू हुन्, प्राइभेट ट्रिजहरू हुन्। सार्वजनिक ठाउँमा भएको भए चाहिँ त्यो सार्वजनिक रुखहरू हुन्थे। उसको निजी वनमा, अघि निजी वन भनेको के हो? निजी जग्गामा हुर्काएका बिरुवा त्यो वनलाई चाहिँ हामीले निजी वन भन्थ्यौँ। अब निजी रुखहरू भनेको उसको निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरेका रुखहरू चाहिँ के हुन् त? उसका निजी रुखहरू हुन्, प्राइभेट रुखहरू हुन्। अब उसले जेसुकै गरोस् त्यस्ता कुराहरू होइन। अब अर्को हेर्नुहोस् त, यो चुरे क्षेत्र भन्ने छ होइन। यो चुरे क्षेत्र धेरै इम्पोर्टेन्ट छ है तपाईँहरूलाई चाहिँ। तपाईँहरूलाई परीक्षामा एउटा क्वेसन सोध्न सक्छ यो चुरे क्षेत्रबाट, किनभने यो चुरे क्षेत्र अलिकति तराईको लागि विशेष गरी चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो है। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास प्रेसिडेन्ट एउटा चाहिँ चुरे कार्यक्रम पनि छ, समिति पनि गठन गरिएको छ। अब चुरे क्षेत्र भन्नाले समुद्री सतहको 120 मिटरदेखि लिएर चाहिँ यो 1972 मिटरसम्मको उचाइमा रहेको पूर्व पश्चिम फैलिएको होचो शिवालिक पर्वत श्रृङ्खला सम्झिनुपर्छ भनेको चाहिँ यो 120 मिटरदेखि लिएर चाहिँ यो तपाईँहरूलाई चाहिँ यो 1972 मिटर भनेको चाहिँ यो गार्वा कैलाली है, यो गार्वा भ्याली, गार्वा कैलाली जुन छ, कैलाली सबभन्दा उच्च ठाउँ हो कैलाली हो। यो गार्वा कैलालीसम्मको चाहिँ कैलालीको जुन तपाईँले चाहिँ कैलाली चिसापानी जानुभएको छ भने त्यहाँ जुन माथिको चाहिँ जुन डाँडो देखिन्छ अलिकति छोटो एउटा हिमाल जस्तो सानसानो चुचुरो होइन, हो त्यसैले हामीले गार्वा भ्याली भन्छौँ। हो त्यसको अग्लो भागसम्म जुन 1972 मिटरसम्मको उचाइ जुन छ हो त्यहाँसम्म फैलिएको यो क्षेत्र चाहिँ के हो त भन्दा चाहिँ चुरे क्षेत्र हो। अब चुरे क्षेत्र तपाईँलाई चाहिँ अरू पनि के के सोध्न सक्छ भन्दा चाहिँ हुन त चुरे क्षेत्रबाट तपाईँलाई अरू पनि सोध्न सक्छ है। जस्तै के सोध्न सक्छ त भन्दा चाहिँ थोरै मैले इरेज गरेँ है, यो चुरे क्षेत्रको बारेमा अलिकति पढौँ है त। हेर्नुहोस् त, यहाँ 1900 भएको छ, खासमा त्यसलाई 1800 हुनुपर्ने है, यो 1800 हो। यो अब त्यो यस टेक्निकल्ली अब यो ऐनमै मिस्टेक गरेको छ, 1800 खासमा 1872 मिटर हुन्छ। यो 1900 ल 120 मिटरदेखि लिएर 1872 मिटरसम्मको उचाइसम्मकोलाई हामीले के भन्छौँ त? यो 1872 मिटर भनेको चाहिँ यो गार्वा कैलाली हो है।
यो गार्बा भ्याली कैलालीमा जुन अग्लो भूभाग भन्छौँ हामीले। अब हेर्नुहोस् त, यो चुरे क्षेत्र भनेको चाहिँ हामीले चाहिँ कसरी सम्झौँ? चुरेलाई हामीले अर्को के नामले पनि चिन्छौँ अरे? शिवालिक। के भन्छौँ? यो चुरेको अर्को नाम भनेको शिवालिक हो भने चाहिँ सम्झिने है। कहिलेकाहीँ चुरेको अर्को नाम शिवालिक हो भने सम्झिने तपाईँहरूले है त, शिवालिक हो। अब तपाईँहरूलाई चाहिँ चुरे हेर्नुहोस् न, चुरेको एउटा चाहिँ यो माटो बग्ने समस्या बढी छ। चुरे चाहिँ वन अतिक्रमणको हिसाबले, बाढी पहिरोको हिसाबले होइन, एकदमै चाहिँ संवेदनशील ठाउँ पनि हो चुरे क्षेत्र। अनि हामीले चुरेलाई के भन्छौँ त? वाटर रिचार्जर पनि भन्छौँ यसलाई है। ग्राउन्ड वाटर रिचार्जर खासमा चाहिँ वाटर रिचार्जर पनि भन्छौँ यसलाई है। यसलाई हामीले ग्राउन्ड वाटर रिचार्जरको नामले पनि चिन्छौँ। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो चुरे क्षेत्र, चुरे जिल्ला अथवा कार्यक्रम यी कुराहरू चाहिँ सोधिरहेको छ, तपाईँले चाहिँ कन्फ्युजन नहुनु होला है। अब तपाईँलाई क्वेसनले के सोध्यो? चुरे क्षेत्र कति जिल्लामा फैलिएको छ भनेर सोध्यो। चुरे क्षेत्र, अब यो चुरे त क्षेत्र हो नि खासमा होइन, यो चुरे क्षेत्र अथवा चुरे रिजन भन्छौँ हामीले। चुरे क्षेत्र कति जिल्लामा भन्यो भने, कति जिल्लामा भन्यो, यो जिल्लामा भन्यो भने कति जिल्लामा छ भन्यो, कति जिल्लामा छोएको छ भन्यो भने यो चाहिँ चुरे चाहिँ 37वटा जिल्लामा छ है। 37वटा जिल्ला छोएको छ भनेर सम्झिनु पर्यो। कतिवटा प्रदेश भन्यो भने प्रदेश चाहिँ कति त? प्रदेश भन्यो भने 7वटा प्रदेशलाई छोएको छ। तर सबैभन्दा बढी चुरेले छोएको चाहिँ जिल्ला अथवा ठाउँ कुन हो भनेर सोध्न पनि सक्छ। सबैभन्दा बढी चुरे क्षेत्रले चाहिँ छोएको जिल्ला अथवा ठाउँ है, त्यो तपाईँलाई चाहिँ लुम्बिनी प्रदेशको कुन ठाउँ होला? लुम्बिनी प्रदेशको यो दाङ देउखुरी है, सबभन्दा बढी छोएको चाहिँ लुम्बिनी प्रदेशको दाङ देउखुरी भनेर चाहिँ सम्झिनु पर्यो है। तपाईँलाई यो पनि सोध्न सक्छ। अब हामीले हेर्नुहोस् त, त्यो लुम्बिनीका 9वटा जिल्ला छोडिदिनुहोस्, त्यो लुम्बिनीको कुराहरू छोडिदिनुहोस्। यो लुम्बिनीको प्रदेशको चाहिँ यो के अरे सबभन्दा बढी कहाँ छोएको छ भने दाङ देउखुरी सकियो त्यो कुरा। अब हेर्नुहोस् त, अब तपाईँलाई अर्को के सोध्न सक्छ भन्दा चाहिँ हामीलाई चाहिँ चुरे क्षेत्र कतिवटा जिल्लामा भन्यो भने हामीलाई 37वटा जिल्ला, यो धेरै भिभिआई क्वेसन हो, ख्याल गर्नुहोस् विद्यार्थीवर्गहरू है। तर अर्को तपाईँलाई सोधिन सक्छ कि है, यो राष्ट्रपति भनेर सोध्न सक्छ। अगाडि राष्ट्रपति नाम जोडिदियो भने है, यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम है, चुरे संरक्षण कार्यक्रम भनेर पनि सोध्न सक्छ, यो पनि सोध्न सक्छ। अब राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कतिवटा जिल्लामा लागू गरिएको छ भनेर सोध्न सक्छ, तपाईँलाई यो पनि सोध्न सक्छ। ल कमेन्ट गर्नुहोस् त। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा लागू गरिएको छ भनेर सोध्न सक्छ। क्वेसनै बुझ्नु भएन तपाईँले। 37 भनेको त चुरे क्षेत्रले चाहिँ, जस्तै चुरेले चाहिँ 37वटा जिल्ला छोएको मात्रै हो कि, जस्तै चुरे संरक्षणलाई संरक्षण गर्नुको निमित्त चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, त्यसै गरी राष्ट्रपति चुरे संरक्षण समिति पनि गठन गरिएको छ मध्य प्रदेशमा होइन, त्यस्ता छन् कि। यो चाहिँ तपाईँलाई चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति भन्यो भने तपाईँलाई चाहिँ 29वटा जिल्ला भनेर सम्झिने है त। अब तपाईँलाई अर्को सोध्न सक्छ, अब चुरे जलाधार संरक्षण कार्यक्रम भनेर सोध्न सक्छ। राष्ट्रपति नाम छोडेर चाहिँ अर्को तपाईँलाई चाहिँ क्वेसन सोध्न सक्ने भनेको चाहिँ के हो त? यो चुरे जलाधार है, चुरे जलाधार यो भनेको त छुट्टै हो नि होइन, भनेको चुरे वाटर सेट भनेको के, चुरे वाटर सेट कन्जर्भेसन प्रोग्राम हो यो चाहिँ, चुरे जलाधार संरक्षण। मध्य प्रदेशमा यो क्वेसन, यो चारवटा मैले लेखाएँ, यसमा एउटा क्वेसन फिक्स हो विद्यार्थीवर्गहरू है। सायद तपाईँलाई चाहिँ लगभग 99% यो 37वटा जिल्लावाला क्वेसन सोध्छ। चुरे क्षेत्रले कतिवटा जिल्लामा छोएको छ अथवा कति जिल्लामा फैलिएको छ भन्यो भने 37वटा जिल्ला टिक लगाएर आउने। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कतिवटा जिल्लामा लागू गरिएको छ भन्यो भने त्यो चाहिँ तपाईँलाई चाहिँ पहिला चाहिँ 27वटा थियो, अहिले 29वटा भएको छ। अनि तर चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा लागू गरिएको छ भन्यो भने, सञ्चालित छ भने अथवा लागू गरिएको छ भने त्यो चाहिँ 13 जिल्लामा। यो कुरा चाहिँ बुझ्ने। अनि हामीले अर्को के सोध्न सक्छ त भन्दा चाहिँ हामीले चाहिँ चुरे दिवस कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ। चुरे दिवस हामीले कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ। अनि अर्को चाहिँ तपाईँलाई चाहिँ एउटा अर्को क्वेसन मैले बिर्सेँ, यो चुरे क्षेत्र चाहिँ कतिवटा स्थानीय तहमा फैलिएको छ भनेर पनि सोध्न सक्छ। यो चुरे क्षेत्र टिपोट गर्नु होला है, यो टिपोट गरिहाल्ने यो कुराहरू लेख्दाखेरि अलि तपाईँलाई चाहिँ नजिक नजिक हुन्छ, झुकिन्छ है। चुरे क्षेत्र कतिवटा स्थानीय तह है, स्थानीय तह कपीको साइडमा नोट डाउन गरिहाल्ने यस्ता कुराहरू है। अहिले चाहिँ 300 कति छ त, कति छ ल भन्नुहोस् त, चुरे क्षेत्र कतिवटा स्थानीय तहमा चाहिँ छ? 300, गुड, 340 है, 340वटा स्थानीय तहमा छ। अब तपाईँलाई अर्को एउटा सोध्न सक्छ, चुरे वातावरण संरक्षण कार्यक्रम भनेर सोध्न सक्छ। चुरे वातावरण संरक्षण, चुरे वातावरण संरक्षण भन्यो भने यो चुरे वातावरण अन्त यो नसोध्ला, वातावरण संरक्षण भन्यो भने, वातावरण संरक्षण भन्यो भने यो दुईटा जिल्ला है। ल, चुरे वातावरण संरक्षण भन्यो भने दुईटा जिल्ला। अब हेर्नुहोस् त, मैले अघि तपाईँलाई एउटा क्वेसन सोध्दै थिएँ, हामीले चाहिँ चुरे दिवस कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ। चुरे दिवस नेपालमा कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ। तपाईँलाई चाहिँ कहिलेबाट मनाउन थालियो भनेर पनि सोध्न सक्छ है। यो 2071 साल 3 महिना 2 गते, असारको 2 गते भनेको राष्ट्रपति चुरे संरक्षण एउटा समिति गठन गरिएको दिन हो। त्यही भएर चाहिँ यो 2071 3 महिना 2 गते, यसैको यो असार 2 गतेलाई हामीले चाहिँ यो असारको 2 गतेलाई चाहिँ यो असार 2लाई हामीले के भन्छौँ त, चुरे दिवस मनाउँछौँ है, चुरे दिवस भन्छौँ भनेर सम्झिने। चुरे दिवसको एउटा अहिलेसम्मको प्रचलित नारा छ, अहिलेसम्म पनि लागू भएको, त्यो नारा के हो भनेर सोध्न पनि सक्छ है। ल भन्नुहोस् त। गुड सोनु शर्माजी हो, भुटुङ टुङ आउनुपर्छ कि सरले क्वेसन भन्नुभन्दा अगाडि उत्तर आयो भने त्यो विद्यार्थीलाई पुरो पढेको रहेछ भन्ने बुझिन्छ। खै अरूले खोइ त, ल भन्नुहोस् त, चुरे दिवसको नारा के रहेछ? एनिवान? त्यही भएर क्लास हतार हतारमा लेफ्ट नगर्नुहोस्, धेरै कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू आउँछ कहिलेकाहीँ। अब ती लिफ्ट गर्ने विद्यार्थीले अब रेकर्ड भिडियो हेर्न बाहेक विकल्प छ त। अहिले मैले तपाईँलाई फेरि रिभाइज गरिदिन्छु एकछिनमा। सोनी पटेलजी भेरी गुड, अरू विशालजी भेरी गुड, कृपाजी भेरी गुड, अरू खोइ अरू स्टुडेन्टको दीपक पौडेलजी भेरी गुड। स्वच्छ माटो होइन नि दीपकजी, चुरेको अरू खोइ? गुड, अरू चुरेको पानी ल ल, अरू चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भेरी गुड विशालजी। अरू खोइ त, म तपाईँहरू सबैको हेरेर कमेन्ट गर्नुहोस् न, कण्ठ हुन्छ कि है। चुरेको पानी चुरे यो पनि मिलेन, अलिकति मिलेन दिव्या मण्डलजी है। अरू भेरी गुड। चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नारा हो नि Subhash Yadav, good very good। ल हेर्नुहोस् के हो त नारा, यो तपाईँलाई सोध्न सक्छ, यो दीर्घकालीन नारा हो, फेरि यो आजको भोलि चेन्ज हुने होइन, यो दीर्घकालीन नारा हो यो है, यो दीर्घकालीन नारा हो। यसको तपाईँले चाहिँ नारा के हो भने पनि सोध्न सक्छ मधेस प्रदेशमा, किनभने यो केन्द्रित छ कि यो सबैभन्दा बढी मधेस प्रदेशकै लागि हो। यो मधेस प्रदेशले नै फेरि यो चुरे क्षेत्रको दहन गरेको पनि त्यही हेतुले यो गरिएको। त्यही भएर चाहिँ हो 20 इयर्स, त्यो 20 इयर्स चाहिँ एउटा लङ टर्म प्लानिङ हो नि त। त्यही भएर चाहिँ चुरेको माटो चाहिँ चुरेलाई दिउँ भन्न खोजेको के, चुरेको माटो चुरेलाई सफा पानी सबैलाई। पानी चाहिँ किनभने चुरेको माटो हामीले संरक्षण गऱ्यौँ भने पानी पनि संरक्षण हुने हो कि, अनि पानी हामी सबैले उपभोग गर्न पाउँछौँ, विशेष गरी तराईवासीहरूले। तर माटो त हामीले संरक्षण गऱ्यौँ भने, किनभने चुरेको पहिलो फोकस पोइन्ट भनेकै चाहिँ माटो संरक्षण गर्नु हो कि है। किनभने चुरेमा के छ, अत्याधिक वन जङ्गल दहन छ, माटो पनि राम्रो क्वालिटीको छैन। अर्को भनेको तराईवासीहरूले के गर्छन् त, त्यो रुख बिरुवाहरू कटानी गर्ने, अब पानीले गर्दाखेरि बाढी पहिरो आउने, भुसे आउने, प्राकृतिक विपदहरू हुने, त्यो एकदमै माटो दहन हुँदै गएको छ। अर्को भनेको यो खोला नालाहरूबाट चाहिँ ती नदीजन्य पदार्थ भनौँ न, ढुङ्गा गिट्टी बालुवाहरू ती निकाल्ने उत्खनन गर्ने कुराहरू भइरहेछ। त्यही भएर चाहिँ यो चुरेको संरक्षणको निमित्त 2071 साल 3 महिना 2 गते चाहिँ त्यो चुरे संरक्षण एउटा समिति पनि गठन गरिएको, त्यसैबाट चाहिँ हामीले असार 2बाट 2लाई हामीले चाहिँ चुरे दिवस मनाउँछौँ। चुरे दिवसको उद्देश्य के रहेछ, यसको नारा के रहेछ त भन्दाखेरि चाहिँ चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भनेको चुरेको माटो हामीले संरक्षण गरौँ, चुरेलाई चुरे हुन्छ, त्यो चुरे चाहिँ एउटा चाहिँ सन्तुलित रहन्छ र त्यो स्वच्छ पानी चाहिँ हामी सबैले उपभोग गर्न पाउँछौँ भन्ने एउटा कन्सेप्ट हो कि है। अब हेर्नुहोस् त, जलाधार संरक्षण 13 जिल्ला भनेको थिएँ नि विवेकजी। ल चुरेको कुराहरू मैले के के भने तपाईँले बिर्सिनु भयो? ल एकचोटि तपाईँले सबैले कमेन्ट गर्नुहोस् अनि थाहा हुन्छ कि, साथीहरूको कमेन्ट पनि हेर्नुहोस् न, मैले के के लेखेँ ल हेर्नुहोस् त। मैले पहिलो क्वेसन ल, चुरे क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ अरे? पहिलो कमेन्ट गर्दै जानुहोस्, भुटुङटुङ कण्ठ हुन्छ कि यो तपाईँलाई मधेसमा एउटा क्वेसन स्योर हेर्नुहोस् है, सरले भन्दै भन्नुहोस् तपाईँलाई चुरे क्षेत्रबाट यदि क्वेसन प्याटर्न काट्ने सरले कोहीले छ भने मधेस प्रदेशको इस्युसँग जोडिएको विषय, यो त फेरि मधेस प्रदेशको इस्यु मात्रै होइन, यो नेपालको इस्यु हो फेरि। यो तपाईँले चाहिँ वन रक्षकदेखि लिएर चाहिँ यो प्रदेश वन निर्देशकसम्म सबैले हामीले चुरेको बारेमा अध्ययन गर्नै पर्छ। त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट पनि हो, क्षेत्र हो है। पहिलो क्वेसन मैले के भने चुरे क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भने नि जिल्ला सोधेको के 29 होइन, क्वेसन बुझ्नु छैन फेरि यसै बिग्रिन्छ कि। 37वटा जिल्लामा चाहिँ चुरे क्षेत्र फैलिएको छ। चुरे रिजन भनेको के, चुरे क्षेत्र भनेको चुरे रिजन कतिवटा जिल्लामा फैलिएको छ भने 37वटा जिल्लामा। कतिवटा प्रदेश भन्यो भने त्यो 37को पछाडिको 7 हटाइदिनुहोस्। सरले 37 भन्नुभएको थियो, पछाडिको 7 हटाउन सकियो, 7वटा प्रदेशमा फैलिएको छ भन्ने सकियो, दुईवटा आयो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अहिले कतिवटा जिल्लामा लागू गरिएको छ भनेर सोध्न सक्छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अहिले हाल फिलहाल कतिवटा जिल्लामा लागू गरेको छ भने अगाडि नाम राष्ट्रपति आएको छ नि, राष्ट्रपति भनेर सम्झिनु, राष्ट्रपतिको भाउ बढेको छ त्यही भएर धेरै जिल्लामा काम गर्दैनन् भनेर सम्झिने कि, अथवा राष्ट्रपति भन्दा बित्तिकै अब राष्ट्रपति ठुलै मान्छे हो त्यही भएर चाहिँ थोरै जिल्लामा भनेर सम्झिनु पऱ्यो, जम्मा 29 जिल्ला भनेर सम्झिने कि लजिक। अर्को चुरे जलाधार संरक्षण कार्यक्रम भन्यो अब चाहिँ वाटर सेट कन्जर्भेसन एरिया प्रोग्रामहरू के है, चुरे क्षेत्र, चुरे जिल्ला, त्यो चुरे क्षेत्रतिर हामीले चाहिँ जलाधार संरक्षण भनेको अब वाटर कन्जर्भेसन कसरी गर्ने, जस्तै पोखरी निर्माण गरेर हुनसक्छ, पोन्डहरू के वाटर पोन्ड बनाएर हुनसक्छ, त्यो हामीले चाहिँ ट्यारेसिङ गरेर हुनसक्छ, ती कुराहरू ती जम्मा जम्मी कति छन् त 13 भनेर चाहिँ सम्झिनु पऱ्यो कि है। चुरे वातावरण संरक्षण भनेर वातावरणसँग जोडियो भने 2 जिल्ला भनेर सम्झिने। अब कतिवटा चाहिँ स्थानीय तहमा चाहिँ चुरे क्षेत्र छ भनेर चाहिँ सोध्न पनि सक्छ, अथवा लागू गरिएको छ भनेर सोध्न सक्छ, एउटै कुरा हो त्यो भनेको 340वटा स्थानीय तहमा भनेर चाहिँ सम्झिनु पऱ्यो। अर्को भनेको तपाईँलाई चाहिँ छिटो छिटो टिपट गर्नुहोस्, चुरे दिवस हामीले कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ, चुरे दिवस हामी कहिले मनाउँछौँ भनेर पनि सोध्न सक्छ। यो सोध्ने भिभिआई क्वेसन नै हो, पहिला एकचोटि सोधिसकेको छ। अब मधेस प्रदेशलाई यो क्वेसन नसोधेर कसलाई सोध्ला? चुरे भनेको त मधेससँग बढी रिलेट हो। असार 2 भनेर सम्झिनु पऱ्यो, असार 2 गते कहिलेदेखि भनेर पनि सोध्न सक्छ। 71 साल 3 महिना 2 गते भनेर सम्झिनु पऱ्यो, 71 अगाडिको बुझ्ने मात्रै। यो सकियो। अब अरू बाँकी के रह्यो त? अब बाँकी केही पनि रहेन, यति पढे नि पुग्छ। अब मधेस प्रदेशको कतिवटा जिल्लामा चाहिँ चुरे क्षेत्र फैलिएको छ भनेर पनि सोध्न सक्छ, नारा पनि सोध्न सक्छ। गुड, नारा सोध्यो भने अब त्यो लेख्नु भएको छ, चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने सम्झिने। मधेस प्रदेशको 8 जिल्लामा चुरे फैलिएको छ, मधेस प्रदेशका लागि यो संवेदनशील ठाउँ पनि हो भनेर सम्झिने। अनि कहिलेकाहीँ एउटा क्वेसन कस्तो सोध्न सक्छ भन्दा चाहिँ यदि यति क्वेसन पनि सोधेन भने अर्को तपाईँलाई एउटा कस्तो क्वेसन सोध्छ थाहा छ? के सोध्न सक्छ तपाईँलाई? अर्को भनेको अर्को तपाईँलाई चाहिँ सोध्न सक्ने भनेको चाहिँ जस्तै चुरे क्षेत्र दहन हुनुको अथवा चाहिँ चुरे क्षेत्र दहन हुनुको कारण के हो भनेर सोध्न सक्छ हैन। अब त्यो अप्सन एमा चाहिँ अब अत्याधिक जस्तै खनिज त्यो नदीजन्य पदार्थ उत्खनन गर्नु, बीमा वन विनाश हुनु, सीमा अतिक्रमण हुनु, डीमा माथिका सबै भनेर पनि राखिदिन सक्छ। वन रक्षकलाई यो क्वेसन पनि सोध्न सक्छ। अब यस्तो राख्यो भने मेरो विद्यार्थीले लगभग लगभग आगो फाल्छन् परीक्षामा। हो, यो यस्तो क्वेसन पनि काट्न सक्छ है। वन रक्षकलाई बेसिक लेभलबाट क्वेसन काटियो भने यो क्वेसन पनि काट्न सक्छ। चुरे क्षेत्र दहन हुनुको कारण के हो भनेर सोध्न सक्छ। एमा नदीजन्य पदार्थहरू अत्याधिक उत्खनन गर्नु, बीमा अतिक्रमण हुनु, सीमा वन विनाश हुनु, डीमा माथिका सबै भनेर पनि राख्न सक्छ। त्यसरी राख्न सक्छ। तर तपाईँलाई यदि त्यस्तो अप्सन पनि दिएन ल मानौ, त्यसमा पनि झुक्क्यायो, तल दिएका मध्ये कुनै मुख्य भनेर सोध्यो भने मुख्य के हुनसक्छ त भन्दा चुरे क्षेत्रको अत्याधिक दहन हुनु भनेको अब तराईमा के हुनसक्छ त? मुख्य दहन भनेको चाहिँ के हुनसक्छ त?
अप्सन हेर्ने त्यहाँ कि तपाईँलाई एउटा अतिक्रमण अप्सन हुनसक्छ कि चाहिँ अत्याधिक तपाईँलाई चाहिँ त्यहाँ त्यो नदीजन्य पदार्थहरू उत्खनन भन्ने हुनसक्छ कि। अब अतिक्रमण चाहिँ प्रमुख समस्या हो मधेस प्रदेशकै, किनभने तराईमा बस्न कसलाई रहर छैन र यिनीहरूले चाहिँ अब जग्गा जमिन विस्तार गर्नको हिसाबले चाहिँ। सर कमेन्ट अफ गर्नु नभन्नु भएको छ, कमेन्ट अफ गरेपछि तपाईँले के लेख्नुहुन्छ र? त्यहाँ साथीहरूले कति राम्रो कमेन्ट गरिराख्नु भएको छ क्वेसनको। अब तपाईँलाई अर्को सोध्न सक्छ एउटा, नदीजन्य उत्खनन भनेको चाहिँ दोस्रो अप्सन हो, त्यो पहिलो भनेको अतिक्रमण छ, दोस्रो भनेको चाहिँ के हो त? पहाडमा चरीचरण समस्या, जस्तै पहाडमा के छ भने पहाड हिमाली क्षेत्रमा चरीचरण समस्या छ, तराईमा चाहिँ अति के अरे चरीचरण पहाडमा छ, तराईमा चाहिँ अतिक्रमणको समस्या छ भनेर सम्झिने। अब एउटा क्वेसन मैले तपाईँलाई बिर्सेछु भन्नलाई, यो तपाईँलाई चाहिँ चुरे क्षेत्रले है, अथवा चुरे क्षेत्रको अर्को नाम के हो गरे? चुरे क्षेत्रको अर्को नाम के हो गरे भन्नुहोस् न। मैले के भनेको थिएँ अघि? चुरे भनेकै के हो? सैलुङ भनेको शिवालिक भनेर सम्झिने के है। के रहेछ त यो? के हो त यो? शिवालिक पर्वत भन्छ कि यसलाई, शिवालिक पर्वत भनेको शिवालिक रेन्ज भन्दा सम्झिँदा हुनुहुन्छ तपाईँहरूले। चुरे भनेको कहिलेकाहीँ शिवालिक शब्द राख्न सक्छ, त्यो एउटै हो। अनि चुरेलाई चाहिँ हामीले चाहिँ वाटर रिजर्भायर के अरे वाटर रिचार्जर पनि भन्छौँ भने चाहिँ सम्झिने है। अनि एउटा क्वेसन हेर्नुहोस् त, यो चुरे क्षेत्रले नेपालको कति प्रतिशत चाहिँ वन जङ्गल ओगटेको छ भने पनि सोध्न सक्छ तपाईँलाई एउटा क्वेसन है, तपाईँलाई त्यसरी पनि सोध्न सक्छ। ल भन्नुहोस् त, चुरे क्षेत्रले ओगटेको त्यो दुइटै कुरा फरक हो है, दुइटै कुरा फरक हो। तपाईँले चाहिँ कतिपयले चाहिँ क्वेसनै बुझ्नु भएन। चुरे क्षेत्रले नेपालको क्षेत्रफल मध्ये कति क्षेत्रफल ओगटेको छ भन्यो भने कति हो? ल भन्नुहोस् त, चुरे क्षेत्रले नेपालको क्षेत्रफलको कति पर्सेन्ट ओगटेको छ भन्यो भने कति हो? 12.78% हो। अब यो चुरे क्षेत्रकै हामीले चाहिँ वनको प्रतिशतमा कन्भर्ट गऱ्यो भने कति पर्सेन्ट कभरअप गरेको रहेछ भनेर सोध्यो भने यो क्षेत्रफल मध्ये पनि यति पर्सेन्टेजभित्र वन क्षेत्र कति रहेछ भन्न खोजेको हो कि। अब यसको पनि वन क्षेत्र, यो नेपालको वन क्षेत्रमध्ये यति के अरे यो जमिन ओगटेको क्षेत्रफल क्षेत्र यति ओगटेको, यसमध्ये पनि यो मध्ये पनि वन क्षेत्र कति छ भनेर सोधेको, यसमै यसैभित्र यसलाई चाहिँ 100% मानेर कन्भर्ट गर्ने हो भने यसको हामीले चाहिँ 72.32% अथवा 3% भन्दा सम्झिँदा हुन्छ, 72.3% ओगटेको भनेर बुझ्ने हो कि। यो 12.78लाई 100%मा कन्भर्ट गर्यो भने त्यसको हामीले 72.3% चाहिँ वन क्षेत्र मात्र रहेछ भनेर सोधेको हो। त्यो दुइटै कुरा चाहिँ फरक हो। क्षेत्र कति ओगटेको छ भने नेपालको 12.78%, त्यो 12.78 चुरेले ओगटेको छ भने त्यो चुरे त आखिर हामीले भनेका छौँ अघि एउटा चाहिँ वन विनाशको लागि छ भनेर भनिरहेको छौँ। भनेको चाहिँ 12.78 भित्रलाई 100%लाई कन्भर्ट गर्ने हो भने त्यसमा वन क्षेत्र कति ओगटेको छ भन्यो भने त्यसको चाहिँ 72.3% ओगट्छ भनेर चाहिँ सम्झिने कि है। बुझ्नुभयो? ल बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? खै कमेन्ट गर्नुहोस् त। ल थोरै अब यतातिर हेरौँ है, थोरै अलिकति पढौँ त्यसपछि अब अगाडि बढौँ। यो चुरेको यति पढ्यो भने पुग्छ तपाईँलाई। यसबाट चाहिँ क्वेसन काट्ने हो, यो ब्याकको भिडियो हेरेर हुन्छ, नोट डाउन गरेर हुन्छ, सारेर हुन्छ, के गरेर हुन्छ, तपाईँहरूले यो पढ्नु होला है। यो तपाईँलाई परीक्षामा चुरेबाट क्वेसन स्योर लगभग लगभग काट्छ, मधेस प्रदेशमा काट्छ स्योर है। यदि अनुभवी हो भने लगभग लगभग वन रक्षालाई काट्न पर्ने हो, नभए अघि तपाईँलाई मैले लास्टमा भनेको थिएँ त्यो क्वेसन काट्न सक्छ। चुरे क्षेत्रको चाहिँ अहिले अत्याधिक दोहन हुनुको कारण के हो भनेर पनि सोध्न सक्छ, अथवा चाहिँ चुरे क्षेत्रलाई हामीले संरक्षण गर्ने उपायहरू पनि भनेर उपायबाट पनि त्यो सोल्युसनहरू के उपायहरूको चाहिँ अप्सन पनि बनाइदिन सक्छ। अनि त्यसमध्ये दिएका विकल्पहरूमध्ये अलिक उत्कृष्ट विकल्प तपाईँले छान्ने। अब अर्को हेर्नुहोस् त, परिपर्यटन भन्ने शब्द आयो भने हामीले चाहिँ पढिसकेका छौँ। परिपर्यटन भनेको चाहिँ अब प्रकृतिमध्ये गरिने पर्यटकीय क्रियाकलाप हो, यसलाई हामीले इको टुरिज्म पनि भन्छौँ होइन, इको टुरिज्म भन्छौँ होइन। इन्भाइरोमेन्टल टुरिज्म भनेको, इको टुरिज्म भनेको इन्भाइरोमेन्टल टुरिज्म हो कि। भन्न खोजेको यो पर्यटकीय गतिविधि गर्नको लागि हामीलाई चाहिँ वातावरण चाहिने रहेछ भन्ने कुराहरू हो कि है।
भूदृश्यको सौन्दर्य अथवा ल्यान्डस्केप लेभल, सी लेभल भन्छौँ नि हामीले, ल्यान्डस्केप एकदमै भूपरिधीय अथवा भूदृश्य हेर्नको लागि जैविक सांस्कृतिक वैभव अथवा चाहिँ जैविक विविधतामा आधारित वातावरण मैत्री पर्यटकीय क्रियाकलाप सम्झिनुपर्छ। जस्तै हामीले चाहिँ जङ्गल सफारी अथवा हामीले ट्रेकिङ भन्छौँ, जङ्गल पदयात्रा गर्ने, हामीले बोटिङ गर्छौँ जङ्गलतिर, जङ्गलका नदीनालाहरूमा ऱ्याफ्टिङ गर्छौँ, त्यस पछाडि चाहिँ स्विमिङ गर्छौँ, अनि त्यो के भन्छ माउन्टेन क्लाइम्बिङ गर्छौँ होइन, त्यो नाइट क्याम्पिङ गर्छौँ, फायर क्याम्पिङ गर्छौँ। प्रकृतिभित्र हामीले जे जे गतिविधि गर्छौँ ती सबै चाहिँ पर्यटन भनेर चाहिँ सम्झिने है। अर्को भनेको हेर्नुहोस् त, प्रदेशभित्रको राष्ट्रिय वन भनेको छ। प्रदेशभित्रको राष्ट्रिय वन भन्दा बित्तिकै अब मधेस प्रदेशको यो कुल क्षेत्रफलभित्र जति वन अटाउँछ त्यो सबै चाहिँ के हो त प्रदेशभित्रको राष्ट्रिय वन हो कि। अन्तर्प्रादेशिक वन भनेको जस्तै मधेस प्रदेश र यो कोशी प्रदेशको सिमानासँग जोडिएको जति पनि वन छ यो सबै वनलाई चाहिँ हामीले चाहिँ मधेस प्रदेशको वन, अर्को कोशी प्रदेशको वन, अर्को बागमती प्रदेशको वन होइन, यी प्रदेश प्रदेश एकअर्कासँग चाहिँ सिमानाका हिसाबले जोडिएका छन्, भौगोलिक हिसाबले, पारिस्थितिकीय प्रणालीको हिसाबले जोडिएका छन्। यस्तो वनहरूलाई चाहिँ एक वा एकभन्दा बढी प्रदेशसँग जोडिएको वन छ भने त्यस्तो वनलाई हामीले अन्तर्प्रादेशिक वन भन्छौँ है, अन्तर्प्रादेशिक भन्छौँ, यस्तो वनलाई अन्तर्प्रादेशिक भन्छौँ। तर एउटा मधेस प्रदेशको एउटा छुट्टै वन, त्यो सिमानाभन्दा भित्र मात्रै पर्ने वनलाई हामीले के भन्छौँ त प्रादेशिक वन भन्छौँ। त्यो अन्तर्प्रादेशिक वनभन्दा फरक हो कि, पृथक हो। त्यही भएर प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले अब निजी वन त त्यो निजी व्यक्तिको भइ नै हाल्यो, त्यही भएर हामीले निजी वनको कुरा गर्दैनौँ। निजी वन बाहेक प्रदेशभित्रको वन सिमाना लगाइएको पनि हुनसक्छ, नलगाइएको पनि हुनसक्छ, सबै वनलाई सम्झिनुपर्छ। सो शब्दले वनले घेरिएको वा वनको छेउछाउमा रहेको पर्ती एलानी जग्गा अथवा वनभित्र रहेको बाटो, पोखरी, ताल, तलैया, खोला, खोल्सर, बगर, पर्ती, एलानी जग्गा जे जति छन् ती सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन हो भनेर चाहिँ सम्झिने है। त्यो प्रदेशभित्रको राष्ट्रिय वन हो भनेर चाहिँ सम्झिने। जस्तै नेपालको कुल क्षेत्रफलको चाहिँ वन क्षेत्रको कति पर्सेन्ट चाहिँ वन क्षेत्र मधेस प्रदेशले ओगटेको छ भन्यो भने मधेस प्रदेशले चाहिँ नेपालको कति पर्सेन्ट ओगटेको छ अरे? नेपालको चाहिँ पाँचवटा कार्यान्वयन निकाय पनि छ। मिस्टर के हो नाम, मिस्टर मात्र लेख्नु भएको छ, गुड। पाँचवटा कार्यान्वयन निकाय पनि छ है। जस्तै मधेस प्रदेशले जस्तै 3.9% चाहिँ नेपालको वन क्षेत्र चाहिँ मधेस प्रदेशले मात्र ओगटेको छ भने यो चाहिँ के हो त भन्दा चाहिँ मधेस प्रदेशको चाहिँ के भयो त वन क्षेत्र भयो हैन। अब प्रदेशगत हेर्ने हो भने चाहिँ मधेस प्रदेशको प्रदेशगत कति छ त? मधेस प्रदेशको प्रदेशगत कति छ त? कति छ? यो त नेपालको तुलना भयो। अब त्यो मधेस प्रदेशको क्षेत्रफलको हिसाबले चाहिँ त्यो मधेस प्रदेशको क्षेत्रफलको तुलनामा अब त्यो 9000 करिब करिब कति छ त्यो मधेस प्रदेशको क्षेत्रफल, त्यसको तुलनामा त्यो वन क्षेत्र चाहिँ कति छ भन्ने हो कि त्यो प्रदेशभित्र यो 24.78% जुन छ, 78%, 24.78%, यो चाहिँ के हो त प्रदेशगत वन क्षेत्र भयो कि त्यो प्रदेशले मात्र ओगटेको वन क्षेत्र भयो है। हो, त्यसरी सम्झिने। अब निर्देशनालय भनेको चाहिँ प्रदेश वन निर्देशनालय सम्झिनुपर्छ। यो प्रदेश वन निर्देशक बस्ने ठाउँ भनेर सम्झिँदा पनि हुन्छ, कार्यक्षेत्र भन्दा पनि हुन्छ। यो जनरल फरेस्ट्री 11औं तहको हुन जान्छ। यो जिएफ जनरल फरेस्ट्री नै हो है। जिएफ भनेको फेरि गर्लफ्रेन्ड होइन, जनरल फरेस्ट्री हो है। अर्को मन्त्रालय भन्ने शब्द प्रयोग आयो भने प्रदेश सरकारको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय भनेर सम्झिने। अहिलेका प्रदेशका मन्त्रालयहरू प्रदेशका वन सम्बन्धी जोडिएका वन मन्त्रालय भनेर चाहिँ सम्झिने। अर्को वन भन्ने शब्द के हो भनेर चाहिँ सोध्न सक्छ तपाईँलाई। यो अन्तर्वार्ता पनि सोधिसकेको छ, लुम्बिनीमा पनि यो क्वेसन सोधिसकेको छ। वन भन्ने शब्द मात्रै दिमागमा आयो भने के सम्झिनुपर्छ त हामीले चाहिँ फरेस्ट भन्ने चाहिँ डेफिनेसन वन ऐन 2076 बमोजिम वा मधेस प्रदेश वन ऐन 2077 बमोजिम पूर्ण वा आंशिक रूपमा रुखहरू वा बुट्यानहरूले ढाकिएको क्षेत्र सम्झिनुपर्छ। सो शब्दले चाहिँ जङ्गल समेतलाई पनि जनाउँछ भनेर यहाँ उल्लेख गरिदिएको छ। अब वन भनेको के रहेछ त? वन भनेको जङ्गल पनि रहेछ है। परीक्षामा यो क्वेसन छ, कहिलेकाहीँ अप्सनमा राखिदिन सक्छ। वन भन्नाले वन ऐन कोशी के अरे लुम्बिनी यो मधेस प्रदेश वन ऐन 2077 बमोजिम भनेर सोध्न सक्छ। यो शब्दले हामीलाई के पनि जनाउँछ त? जङ्गललाई पनि जनाउँछ है। वन भनेको जङ्गललाई पनि जनाउँछ। तर वन र जङ्गलमा खास डिफ्रेन्स भनेको जङ्गल भनेको चाहिँ बहु रूपी भनौँ न, एउटा चाहिँ प्लुरल फर्म हो। यो चाहिँ भास्ट स्वरूप हो। वनको ठुलो स्वरूप भनेकै जङ्गल हो कि त्यहाँ त विभिन्न प्रजातिहरू छन्, मिक्स्ड प्रजाति छन्, बहु प्रजाति उपप्रजातिहरू छन्। वन भनेको सीमित प्रजातिहरू हुने ठाउँ हो। वन भनेको एउटा सानो स्वरूप हो, स्मल क्याटेगोरी स्मल ग्रुप हो भने जङ्गल भनेको त्यसको भास्ट स्वरूप हो। तर अब यहाँ ऐनले चाहिँ के भनेको छ त? वन भनेको चाहिँ जङ्गल शब्दलाई पनि जनाउने गर्दछ, यसको पर्यायवाची शब्द जस्तै हो भनेर चाहिँ सम्झिने। त्यही भएर पूर्ण वा आंशिक रूपमा पुरै त्यो ठाउँलाई चाहिँ रुखले ढाकेको पनि हुनसक्छ, अथवा आंशिक भाग भनेको आधा भाग पनि ढाकेको हुनसक्छ, अथवा पुरै जङ्गल पनि हुनसक्छ। त्यस्तोलाई हामीले वन भन्नुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ, यो ख्याल गर्ने।
अब त्यो वन भन्दा बित्तिकै अब त्यो वन क्षेत्र भनेको त ठाउँ हो। अब निजी स्वामित्वको हक अथवा निजी वन बाहेक अब अरू सबै वन सिमाना लगाएको पनि हुनसक्छ, नलगाइएको हुनसक्छ, घेरिएको हुनसक्छ। वन क्षेत्रभित्र अब जे जे छ, जस्तै घाँसे मैदानहरू भयो, नाङ्गो पहाडहरू भयो, बाटो, पोखरी, ताल, तलैया, नदी, खोला, बगर, प्रति एलानी जग्गा मधेस प्रदेशमा जे जे देख्नु भएको छ, चाहे त्यो सिमाना लगाएको होस्, घेरबार गरेको होस् वा नगरेको होस्, निजी जमिन छुट्याएर बाँकी जे जति देख्नुहुन्छ सबै त्यो वन क्षेत्र हो भने चाहिँ सम्झिने कि। बाँकी जे जति देख्नुहुन्छ त्यो सबै वन क्षेत्र हो। अर्को वन सिमाना चिन्ह भनेको अब त्यो वन क्षेत्र छुट्याउनको लागि हामीले चाहिँ के के सामग्री पदार्थहरू प्रयोग गर्छौँ त त्यो वन क्षेत्रको सिमाना छुट्याउनको लागि, जस्तै हामीले चाहिँ काठ, ढुङ्गा, गिट्टीहरू, सिमेन्टहरू अथवा चाहिँ चिन्हपटहरू लगाउन सक्छौँ, अथवा चाहिँ त्यो वन क्षेत्रको हामी नापजाँच गर्न सक्छौँ, बाउन्ड्री सिमाना छुट्याउन सक्छौँ, अथवा त्यो वनको नक्सा पनि प्रयोग गर्छौँ। हामीले वनको नक्सा तयारी गर्छौँ नि होइन, फरेस्ट म्याप, वनको नक्सा हामीले प्रयोग गर्छौँ। त्यो वनको नक्सा समेत के हो त भन्दा चाहिँ यो चाहिँ वन सिमाना यो चाहिँ सिमाना चिन्ह हो भनेर चाहिँ सम्झिने। फरेस्ट म्याप पनि के रहेछ त यो वनको सिमाना, किनभने हामीले चाहिँ नक्सा हेऱ्यौँ भने कुन ठाउँमा खोला छ खोलाको पनि इन्डिकेट गरेको हुन्छ त्यहाँ, अनि कुन ठाउँमा चाहिँ जङ्गल छ त्यो यसो देखाएको हुन्छ, कुन कुन जनावरहरू पाउँछ त्यो जङ्गलमा वनमा भनेर चाहिँ त्यो जनावरहरू पनि यसो त्यो तपाईँले चाहिँ यसो बोर्डहरूमा हेर्ने हो भने चाहिँ देखाएको हुन्छ। भन्न खोजेको त्यो नक्साले के छ वन सिमाना चिन्ह छुट्यायो कि त्यहाँ तल लेखेको हुन्छ यो पूर्व पश्चिम उत्तर दक्षिण डिरेक्सन छुट्याएर यसको क्षेत्रफल यति छ, यति हेक्टरमा छ, यस्तो उस्तो भनेर सबै कुराहरू छुट्याइदिएको हुन्छ। भनेको वन सिमाना छुट्याएको रहेछ त्यो नक्साले पनि, त्यो पनि के हो त वन सिमाना चिन्ह नै हो भनेर चाहिँ सम्झिने। अब अर्को धमा हेर्नुहोस् त, यो वन पैदावार भनेको के हो भनेर सोध्छ। यो फरेस्ट प्रोडक्ट, वन पैदावार हामीले अङ्ग्रेजीमा के भन्छौँ त फरेस्ट प्रोडक्ट भन्छौँ। वनले पैदा गरेको, वनमा उत्पादन भएका जे जति सामग्री पदार्थ वस्तुहरू छन् सबै चाहिँ के हुन् त वन पैदावारहरू हुन्। अब यसलाई हामीले वन पैदावारलाई चाहिँ दुई तरिकाले विभाजित गर्छौँ। वन पैदावार दुई प्रकारका छन् भनेर सम्झिने। एउटा काष्ठ पैदावार, काष्ठ पैदावार भनेको काठ र दाउरा, अनि काठ र दाउरा बाहेक अरू जति पनि छन् भने त्यो सबै गैर काष्ठ, जनावर, पन्छी, त्यो घाँसपात, स्याउलापात जति जे छन् जडीबुटी सबै चाहिँ गैर काष्ठ हो। अब एउटा फरेस्ट प्रोडक्ट अन्तर्गत चाहिँ यो वुड प्रोडक्टहरू भइहाल्यो अथवा चाहिँ यो टिम्बर प्रोडक्ट भन्छौँ हामीले, काठ दाउराहरू निकाल्न सकिने जस्तो काठ पैदावार, एउटा काष्ठ पैदावार भयो। अब काठ र दाउरा बाहेक अरू जे जति छन् सबै गैर काष्ठ हुन् भनेर सम्झिने। घाँसपात, स्याउलापात, जडीबुटी, जनावर, पन्छी जे जति छन् ती सबै गैर काष्ठभित्र पर्छन्। वन पैदावार भनेको अब वनमा रहेका, वनमा पाइएका, वनबाट ल्याइएका, वनले उत्पादन गरेका जे जति सामग्री त्यो वस्तु पदार्थ जे जति छन् सबै वन पैदावार हुन् भनेर चाहिँ सम्झिने। अब परीक्षामा क्वेसन बनाउँछ, वन पैदावार भन्नाले के बुझ्नुहुन्छ भनेर चाहिँ क्वेसन बनाउँछ अथवा के सम्झिनुहुन्छ भनेर चाहिँ अप्सन एमा काष्ठ पैदावार, अप्सन बीमा गैर काष्ठ पैदावार। काष्ठ पैदावार भनेको यो काठ दाउरा के, अनि गैर बीमा गैर काष्ठ वन पैदावार। गैर काष्ठ भन्दा बित्तिकै अब जडीबुटी, घाँसपात, स्याउलापात, त्यो जनावर, पन्छी, वन्यजन्तुको आखेटो पात सबै जनाउँछ। अप्सन सीमा चट्टान, माटो, नदीजन्य र खनिजन्य पदार्थ भनेर राखिदिन सक्छ। अप्सन डीमा चाहिँ माथिका सबै भन्ने अप्सन राखिदिन्छ। यो क्वेसन प्रदेशगत रूपमा धेरै ठाउँमा सोधिसकेको छ, नयाँ क्वेसन नै होइन यो। वन पैदावार भन्नाले तलका दिएमध्ये के सम्झिनुहुन्छ भनेर चाहिँ क्वेसन काट्छ। एमा काष्ठ पैदावार, अप्सन बीमा गैर काष्ठ वन पैदावार, अप्सन सीमा चट्टान, माटो, नदीजन्य र खनिजन्य पदार्थ, अप्सन डीमा माथिका सबै भन्छ। त्यतिखेर हाम्रो लागि के हो त माथिका यी सबै चाहिँ के हुन् त वन पैदावार हुन्। अब वन पैदावार अन्तर्गत चाहिँ यो नदीजन्य, यो खनिजन्य पदार्थ भनेको चाहिँ यो खनिजन्य पदार्थभित्र तल दिएका मध्ये के पर्दैन भन्छ। वन पैदावार अन्तर्गत चाहिँ के पर्दैन भन्यो भने यो खनिज पदार्थ अन्तर्गत अथवा के पर्दैन भन्यो भने खनिज पदार्थ अन्तर्गत चाहिँ हामीले चाहिँ यो ग्यासीय पदार्थ, ग्यास पदार्थहरू र पेट्रोलियम पदार्थ, यो ग्यासीय पदार्थ र पेट्रोलियम पदार्थ के हो त यो चाहिँ खनिजन्य पदार्थ होइन भनेर चाहिँ सम्झिने। यो चाहिँ के हो त होइन। यो धेरै पटक तपाईँलाई झुक्याइसकेको छ। मैले तपाईँहरूलाई भने खनिज यो कुन चाहिँ हो भनेर क्वेसन काट्यो भने माथिका सबै हुन्, जस्तै काष्ठ पैदावार, गैर काष्ठ वन पैदावार, चट्टान, माटो, नदीजन्य, खनिजन्य पदार्थ, यी सबै के हुन् त माथिका सबै, यी सबै वन पैदावार हुन्। तर वन पैदावार अन्तर्गत कुन चाहिँ होइन भन्छ, होइन भन्ने ठाउँमा फेरि खनिजन्य पदार्थ अप्सन राख्यो भने त्यो अप्सनभित्र पक्कै पनि ग्यासीय पदार्थ र पेट्रोलियम पदार्थ अप्सन लुकेको छ भने चाहिँ सम्झिने। अनि त्यही भएर यो चाहिँ होइन भन्ने अप्सन दियो भने यो चाहिँ होइन भनेर चाहिँ टिक लगाउने। हो भन्यो भने यी सबै हुन्, होइनन् भन्यो भने खनिजन्य पदार्थभित्र चाहिँ ग्यासीय र पेट्रोलियम पदार्थ लुकेका छन्, त्यही भएर यी होइनन् भने चाहिँ सम्झिने है। यो मैले फेरि फेरि भने फेरि नबिगार्नु होला। क्वेसनले तल दिएका मध्ये वन पैदावार कुन चाहिँ हुन् भन्यो भने यी सबै हुन्, सबै टिक लगाउने। तर क्वेसनले कुन चाहिँ होइन भनेर क्वेसन काट्यो भने खनिज पदार्थ पनि दिएको हुन्छ। अनि सरले यता चाहिँ पहिला पनि विद्यार्थीलाई कन्फ्युजन हुन्छ, ऐनमा पनि हो पनि भनेको छ, होइन पनि भनेको छ भन्ने हुन्छ। मैले तपाईँलाई के भने, कुन चाहिँ हुन् भन्यो भने यी सबै हुन् वन पैदावारहरू, तर क्वेसनले कुन चाहिँ होइनन् भन्यो भने यो होइनन्भित्र खनिजन्य पदार्थभित्र यो ग्यासीय पदार्थ र पेट्रोलियम पदार्थ चाहिँ होइनन् भने चाहिँ सम्झिने, यिनीहरू चाहिँ होइनन् है। यो कुरालाई चाहिँ कन्फ्युजन नगर्नु। ल, वातावरणीय सेवा भनेको वातावरणले दिने सेवा सुविधाहरू, लाभांशहरू, हामीले वातावरणबाट के के फाइदा लिइराखेका छौँ त? पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने देय बमोजिमको सेवा र सोबाट प्राप्त हुने लाभांश समेत जनाउने गर्दछ वातावरणीय सेवालाई। पारिस्थितिकीय प्रणाली भनेको जैविक र अजैविक वस्तुहरू मिलेर चाहिँ वातावरण सन्तुलन गर्छन् भने त्यसलाई हामीले पारिस्थितिकीय प्रणाली भन्छौँ। नेपालमा 118 प्रकारको पारिस्थितिकीय प्रणाली पाउँछ भने जसमध्ये तराईमा कति पाउँछ भने पनि सोध्न सक्छ। तराईमा इकोसिस्टमको प्रकार कति छ, चुरेमा अथवा चुरे अथवा शिवालिकमा कति छ, ल भन्नुहोस्। आजको यो लास्ट क्वेसन, ल कसले चाहिँ मिलाउनुहुन्छ? ल, नेपालमा 118 प्रकारको पारिस्थितिकीय प्रणाली छन् भने जसमध्ये तराईमा कतिवटा छन्? कोही हुनुहुन्न? ल एउटा ठिक छ, ल के थापाजीले गर्नुभएको थियो, ल तराईमा 12वटा छन्। अब अर्कोमा चाहिँ चुरेमा कति होला? तराई र चुरे एउटै होइन नि, तराई भनेको त सबैभन्दा लोवर पार्ट हो कि, सबैभन्दा प्लेन ल्यान्ड जुन छ त्यसलाई चाहिँ हामीले तराईको फ्ल्याट पार्ट जुन छ त्यसलाई हामीले तराई भन्छौँ। त्योभन्दा अलिकति माथि उठेको भागलाई हामीले चुरे क्षेत्र अथवा शिवालिक क्षेत्र भन्ने हो, जसमा 14वटा छन् भनेर चाहिँ सम्झिने। मैले क्वेसन के सोधिरहेको छु? 52 भने के को क्वेसन 52 हो? मैले यहाँ सब डिभिजन वन कार्यालय भनेकै छैन। मैले यहाँ क्वेसन के सोधिरहेको छु, चुरे क्षेत्रमा चाहिँ कतिवटा चाहिँ पारिस्थितिकीय प्रणाली छन् भनेको छु कि नेपालमा सोध्छ तपाईँलाई चाहिँ? ए नेपालमा पनि सोध्न सक्छ। ल नेपालको पनि सोध्न सक्छ है। नेपालमा भन्यो भने 118 प्रकारको भनेर सम्झिने। कहिलेकाहीँ संरक्षित क्षेत्रभित्र पनि भन्न सक्छ, सोध्न सक्छ। यो संरक्षित क्षेत्रभित्र भने पनि सोध्न सक्छ, संरक्षितभित्र भन्यो भने 80 भने चाहिँ सम्झिने, बाहिर भन्यो भने 38 भनेर सम्झिने है। यस्ता पनि पारिस्थितिक प्रणाली सोध्न सक्छ। ल अब वातावरणीय सेवा अन्तर्गत चाहिँ कार्बन सेवा भयो, जैविक विविधताको संरक्षण भयो, जलाधार र जलचक्र प्रणाली, पर्यटन, यी सबै चाहिँ के हुन् त यो वातावरणीय सेवा हुन् भनेर सम्झिने। योभन्दा बाँकीको हामी भोलि पढ्छौँ है त। ल 80 भित्र 38 बाहिर। ल आज यति नै गरौँ है त। तपाईँलाई मैले यो ऐन राखिसकेको छु, यो तपाईँले चाहिँ पढ्नु होला है। चुरेमा 14वटा भने त पारिस्थितिकी प्रणाली।